नमस्कार आदरणीय दर्शकवृन्द, सदा झैँ यहाँहरूमाझ उपस्थित भइसकेको छु म सरस्वती गौतम। आदरणीय स्रष्टा राजन प्रसाद न्यौपानेज्यूका प्रेमिल श्रृङ्खलाबद्ध मिठा मिठा रचनाहरू यहाँहरूमाझ पस्किँदै आइरहेको छु र आज पनि पालो छ उहाँकै रचना पस्किने। हामी 67औं श्रृङ्खलामा पुगिसकेका छौँ र 67औं श्रृङ्खलामा पुगेर कविज्यूले रामेछापको बेथान यात्रा भन्ने शीर्षक लिएर यसरी सृजना पस्किनु भएको छ। सीता, आजभोलि म सम्झने गर्छु त्यो विगतलाई, हाम्रो मिश्रित इतिहासलाई, तिम्रो गुलाबको बगैँचालाई, मेरो भिरपाखाको लेमन ग्रासलाई। कहिले कहिले रिसाउँछु आफैसँग, नचाहेर पनि रुन्छु, चिच्याउँछु, मनमा असंख्य पीडा थुपार्छु, मनमा ज्वालामुखी झैँ विस्फोटनको तयारीमा बसेको वेदनालाई उकुस मुकुस पारेर मनभित्र पोको पार्छु, हृदयलाई गाँठोमा कसेर औँसीको रातमा चन्द्रमा खोजे झैँ टोलाउँछु, ग्रहमा सूर्यलाई डराएर निहाले झैँ निहाल्न खोज्छु, मात्र हाम्रो खुसीको लागि, जन्म जन्मको हाम्रो अविराम साथको लागि। थाहा छ प्रिय, म तिमी बिनाको एक पल पनि कल्पना गर्न सक्दिन, जसरी तिमी पनि सक्दिनौ। खोलामा बाढी आउँछ, किनाराका पदार्थहरू बगाउँछ, भूकम्प आउँछ, कमजोर संरचनाहरू ढाल्छ, धनजनको क्षति गराउँछ, सूर्यग्रहण लाग्छ, दिनै अँध्यारो हुन्छ पृथ्वीमा, चन्द्रग्रहण लाग्छ, रात अन्धकार बन्छ, एकैछिन नै किन नहोस्। त्यसैले सामान्य रूपमा हेर्नुपर्छ जिन्दगीलाई। हो प्रिय, हो प्रिय, प्रत्येक रातपछि बिहानी आएकै हुन्छ। दुःख र सुख एक सिक्काका दुई पाटा बनेकै हुन्छन्। हामी त यसै पनि आदर्शवान बन्नुपर्छ, प्रेरक हुनुपर्छ। समाजका पथ प्रदर्शक बन्ने अभिलाषामा गरिएको हाम्रो यात्रा गन्तव्यमा पुग्नै पर्छ। हो प्रिय, आज पुराना डायरीहरू पल्टाउँदै जाँदा विगत सम्झाउने फोटोहरू भेटे, डायरी पढे, मेरो दैनिकी डायरीमा पाना पानामा बसे अनि लेख्न मन लाग्यो, झस्काउने, सम्झाउने र सत्मार्गमा पुर्याउने ती सुन्दर समयको लघुकथा। वास्तवमा मान्छेको जिन्दगी लघुकथा जस्तै हो। कथाभित्रको कथा बनेर इतिहास निर्माणमा लाग्छ। हामी जसरी नै देखेको सुनेको छु प्रिय, धेरै मान्छेहरू गर्नसम्म गल्ती गर्छन् आवेशमा, हतारमा, अन्जानमा, घमण्डको शैलीमा अनि थोरै खुसीमा धेरै गुमाएर सरी ल भन्छन्। मायामा रमाउन, खुसी खोज्न चाहनेहरूले पनि सबै गल्ती कमजोरीहरूलाई बुझ्दै नबुझी माफ दिए भन्छन्। एकान्तमा पश्चातापको आगोले जलाउँछ तिनीहरूलाई। हो प्रिय, यही संसार हो। अर्का थरी मान्छे हुन्छन्, मनले गल्ती नस्वीकारेसम्म कहिले सरी भन्दैनन्, माफ माग्दैनन्, भावनात्मक रूपमा कमजोर हुँदैनन्। हो प्रिय, हो प्रिय, समाजका यस्ता नाटक हामीले धेरै देखेका छौँ, मिलापत्र गराएका छौँ, घर उजाड हुनबाट बचाएका छौँ, मायाका नयाँ पालुवा पलाउन बसन्त ल्याएका छौँ। त्यसैले हाम्रो माया त फुल जस्तै कोमल छ, सबैलाई मनपर्ने पत्थर जस्तै कडा छ, सानातिना समस्याले नगल्ने। त्यसैले शिलाजित हो हाम्रो सम्बन्ध त, ढुङ्गा पगालेर औषधि बन्ने सुनाखरी हो प्रिया, हाम्रो माया सबै याममा फुल्ने। हामी पारिजात जस्तो बन्नुपर्छ, मधुर रातमा उज्यालो दिने तारा जस्तो हुनुपर्छ। जसरी हामी साथ नहुँदा पनि एक थियौँ, दुई मुटु एक धड्कन थियो हाम्रो, अहिले जस्तै। हो सीता, आज मलाई विगतले कोट्याइरहेछ। आज त्यही दिन त हो नि, हामी पहिलो पटक रामेछापको बेथान गएको। जीवनजीको निमन्त्रणामा याद छ तिमीलाई? तिमी बिरामी थियौ, शरीरमा सन्चो थिएन, तर तिम्रो मन कहिले बिरामी भएन।
हामी तिमीलाई जचाउन त्रिवी शिक्षण अस्पताल गएका थियौँ। चेक जाँचपछि गङ्गालाल मुटु रोग अस्पताल पठाएको थियो डाक्टरले तिमीलाई। गङ्गालालमा इमर्जेन्सीमा जचाएपछि भर्ना गर्यो तिमीलाई डाक्टरले। म एक्लै थिएँ प्रिया त्यहाँ तिम्रो साथमा। भोलिपल्ट एउटा सम्मान लिन र संस्थाको कार्यक्रममा भाग लिन रामेछाप जानु थियो मलाई। आजकै दिन तिमी अस्पतालमा। सम्झ त प्रिय, त्यो बेला मेरो हृदयमा के भएको होला? नेपालका अस्पताल राम्रा छैनन्, डाक्टरहरूले राम्रोसित चेक गर्दैनन्, रोग पत्ता लाग्दैन, गलत औषधि दिन्छन्, सानो रोगले जाँदा पनि हप्तौं धाउने बनाउँछन्। यस्तै यस्तै सुनेका थियौं जनआवाज हामीले। अन्यत्र धेरै अस्पताल र डाक्टरबाट हामीले पनि भोगेकै थियौं यस्तै घटनाहरू। यी विचारसँग, यथार्थसँग हामी पनि परिचित थियौं प्रिया। तर सबै त्यस्ता कहाँ हुँदा रहेछन् र? सुनेको त के, आँखैले देखेको पनि सबै सत्य हुँदैनन् भन्थे। हो रहेछ प्रिया, त्यो बेला गङ्गालाल अस्पताल भर्खर भर्खर खुलेको थियो। देशको राजनीतिले खाएको बाँसबारी छाला जुत्ता कारखानालाई विस्थापित गराएको जमिनमा सायद अस्पतालका प्रमुख थिए डाक्टर भगवान कोइराला। धेरै बिरामीले भगवान नै सम्झेका डाक्टर। हो प्रिय, तिम्रो परीक्षण सुरु भयो। गर्नुपर्ने हुन सक्ने आवश्यक सबै चेकजाँच गरियो। Lab test, ECG, ultrasound, CT scan सबै सबै भए। थोरै थोरै खराबी भएकोले आत्तिनु पर्ने केही नभएको रिपोर्ट आयो प्रिय। भर्ना भएर 2-4 दिन आराम र उपचार गर्नुपर्ने सुझाव थियो डाक्टरको। मानिनौ तिमीले भर्ना हुन, तिमी आफै निर्णायक बन्यौ। तिम्रो अदम्य साहसले जित्यो। मध्यराति अस्पतालबाट फर्कियौं हामी भोलिपल्ट रामेछाप जानको लागि। हो प्रिय, त्यो बेला ज्यान भन्दा नि प्यारो भयो हाम्रो आत्मीय मित्र जीवनजीको विश्वास र हामी प्रतिको आस्था, हामीलाई दिएको जिम्मेवारी। भोलिपल्टको घटना याद गर्दा अहिले पनि मन आत्तिन्छ। हामी जीवनजीको योजना बमोजिम काठमाडौँबाट रामेछाप गयौं गाडीमा। पिच सडक सकिएपछि सुनकोशी पुल तरेर रामघाटको चियापानी पछि कच्ची सडकको यात्रा सुरु गरियो। कष्टकर हुँदाहुँदै पनि आनन्ददायक थियो हाम्रो लागि त्यो यात्रा। त्यहाँ हामी आफ्नो लागि गएका थिएनौँ प्रिया, त्यहाँ त प्रिय मित्र जीवनजीको लागि उहाँ अध्यक्ष भएको संस्थाको निमन्त्रणामा कार्यक्रममा गएका थियौँ हामी। रातिको अगाडि साँझ भइसकेको थियो हामी पुग्दा। ओहो ओ, त्यो बेथान गाउँको त्यो परिवेश, शिरमा सुनापति महादेव वास्तवमै नेपालको बहुआयामिक पृष्ठभूमि सँगालिएको रहेछ। तिम्रो हट गर्ने बानीले अस्पतालमा भर्ना भएर बस्नुपर्ने, त्यो पनि मुटु रोग अस्पतालमा। हिम्मतले रामेछाप पुगेकी थियौ तिमी। कार्यक्रम अघि पछि र गाउँमा त्यहाँ पाएको सम्मान, स्थानीयको माया, सद्भाव हाम्रो साथमा। ताजा बहस पत्रिकाको उपस्थिति, त्यस गाउँको बारेमा लेखिएको हाम्रो लेख, त्यहीबाट हामीले स्टार एफएममा गरेको प्रत्यक्ष प्रसारण, क्लबको वार्षिक कार्यक्रम साँच्चै नै जीवनभर जीवन्त भएर बसेका छन्। ओहो प्रिय, प्रकृतिको सुन्दर सृजना, इतिहासमा राजनीतिले विष्ककाण्ड गराएको गाउँ धार्मिक, सामाजिक, आर्थिक रूपले मात्र होइन, पर्यटकीय अवधारणाले पनि सशक्त भएको पुण्यभूमिमा टेक्न पाउँदा सबै दलका सबै उपस्थित नेताका हृदयमा स्वतन्त्र सञ्चारकर्मी, साहित्यकार, समाजसेवी भनेर चिनिन पाउँदा, धेरै वृद्ध वृद्धाको आशिष लिन पाउँदा, साना भाइ बहिनी, किशोर किशोरीको आस्था र आदर्शको रूपमा देखिन पाउँदा, सायद प्रिय, त्यो भन्दा खुसी के होला र हाम्रो लागि। खै आज त्यो बेलाको डायरी भेट्दा सम्झना आएका ती पलहरू मेरा लागि साहित्यिक खुराक बनेका छन् प्रिय। जति बेला हाम्रो माया भर्खर कोपिला लाग्दै थियो, त्यो दिन सम्झँदा अहिले पनि छट्का लाग्छ प्रिय।
तिमीले बिर्सेकी हौली जिल्ला प्रशासन कार्यालय काठमाडौँको घटना याद छ तिमीलाई? हो, त्यही घटनाले हामीले एकजना अभिभावक पायौं सधैँको लागि। अहिलेसम्म सँगै छौँ, साथ हुनेछौँ। प्रत्येक जीवन पथमा आदर्श बनेर बस्नेछन् ती दिनहरू। त्यसैले जे नराम्रो भयो भनिन्छ नि, त्यो आफैमा राम्रो हुन्छ। हो प्रिय, त्यो आफैमा राम्रो हुन्छ भन्दै आदरणीय स्रष्टा राजन प्रसाद न्यौपानेज्यूले आजलाई नै विश्राम लिनुभएको छ। र आजको यो प्रस्तुति कस्तो लाग्यो यहाँहरूलाई अवश्य पनि प्रतिक्रिया दिनुहोला। र आजको प्रस्तुतिबाट मलाई पनि बिदा दिनुहोला। यहाँहरूको दिन शुभ बितोस्, सुन्दरमय बितोस्, प्रेमिलमय बितोस्, आनन्द भएर बितोस्। जय साहित्य,